नमस्कार, 6 प्रश्नमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, साउन 30 गते सिधा कुरा जनता सङ्घका प्रस्तोता रवि लामिछाने, टिभी जर्नलिस्ट युवराज कँडेललाई प्रहरीले सञ्चार गृहबाट नै नियन्त्रणमा लियो। यो बहस भइरहेको छ कि सञ्चार गृहबाट प्रहरीले कुनै पनि सञ्चारकर्मीलाई पक्राउ गर्न सक्छ या सक्दैन भन्ने। जुन तरिकाको नजिर स्थापित गरेको छ प्रहरीले, यसले प्रश्न पनि उठाएको छ। सँगसँगै नेपाल पत्रकार महासङ्घ र यस सम्बद्ध संस्थाहरूले यस विषयलाई लिएर विज्ञप्ति र ध्यानाकर्षण पनि जारी गरिसकेका छन्। र सँगसँगै के जुन तरिकाको नियन्त्रणमा लिएको छ, जुन तरिकाको पछिल्लो समय पत्रकारहरूको यसरी नियन्त्रणमा लिने अनुसन्धानको प्रक्रिया रहँदा रहँदै यसलाई प्रभावित पार्ने गरेका विभिन्न अभिव्यक्तिहरू बाहिर आउने, किन यस किसिमका हरकतहरू भइरहेका छन्? र सँगसँगै महासङ्घको जुन तरिकाको रवि लामिछाने, युवराज कँडेलको नियन्त्रणको विषय छ, अनुसन्धानको प्रक्रियामा रहेको शालिग्राम पुडासैनी हत्या प्रकरणको विषय छ, यसमा महासङ्घको धारणा के छ? र यिनै र यस्तै विषयमा जवाब खोज्ने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने, जुन तरिकाको साउन 30 गते न्यूज 24 टेलिभिजनको कार्यालयमै आएर यसरी एउटा सञ्चारकर्मीलाई उसको कार्यक्रम सुरु हुनुभन्दा केही घन्टा अगाडि नियन्त्रणमा लिने, पूर्व जानकारी पनि नदिने, आएर अझ पत्रकारहरूलाई यहाँ केही खिच्न पनि नदिने, मोबाइल पनि चलाउन नदिने, एउटा सञ्चार क्षेत्रमा जहाँ एउटा सानो समयको कति महत्त्वपूर्ण हुन्छ त्यो पनि ख्याल नगरिकन यसरी आउने, यसबाटै सुरु गरौँ, यो कतिको जायज थियो हो, यसमा बहस हुन कतिको आवश्यक छ?
यसमा बहस हुन आवश्यक छ। पञ्चायत कालमा पनि विशेष गरेर शिक्षा क्षेत्रमा, शैक्षिक प्रतिष्ठानहरूमा, क्याम्पसहरूमा, स्कुलहरूमा प्रहरी प्रवेश गर्नु हुँदैन अथवा प्रहरी प्रवेश गर्दैन भन्ने मान्यता राखिन्थ्यो। त्यति बेला आन्दोलनको विभिन्न किसिमका आन्दोलनहरू हुन्थे। प्रजातन्त्रका लागि भएका आन्दोलनहरूमा हामीले जति बुझ्यौँ, इतिहासहरू हेर्दा हामी थाहा पाउन सक्छौँ कि शैक्षिक प्रतिष्ठानहरूमा प्रहरी अनुमति बिना पस्दैन, एउटा त्यसको मर्यादा गर्छ भन्ने एउटा स्थापित मान्यता थियो। र हामीले शिक्षा क्षेत्र जस्तै सञ्चार क्षेत्र पनि उत्तिकै प्राज्ञिक, उत्तिकै एउटा संवेदनशील, अझ शिक्षा क्षेत्रभन्दा पनि अझ बढी सञ्चार क्षेत्र त जोखिमका दृष्टिले, यसका गोपनीयताका दृष्टिले र यहाँभित्र भएका यहाँ जसरी काम हुन्छन् त्यो काम गर्ने तरिकाका हिसाबले एउटा संवेदनशील क्षेत्र, एउटा रेस्पेक्ट गर्नुपर्ने क्षेत्र हो। तर प्रहरीले एउटा त्यो बल प्रयोग गर्नुपर्ने अथवा त्यसरी हुलहुज्जत गरेर भित्र प्रवेश गर्ने, आतङ्कित गरेर पक्राउ गर्नुपर्ने अवस्था नहुँदा नहुँदै जुन किसिमबाट प्रवेश गर्यो त्यसबाट हाम्रो ध्यान आकर्षण भएको छ, त्यो उचित छैन। त्यसरी भोलिका दिनहरूमा पनि सामान्य घटनामा पनि प्रहरी सञ्चार गृहहरूमा त्यसरी ग्वारग्वार्ती प्रवेश गर्ने आफ्नो किसिमबाट त्यसले चाहिँ न एउटा सञ्चार क्षेत्रको मर्यादा रहन्छ, न हाम्रो पेसा सुरक्षा हुन्छ, पेसागत सुरक्षा हुन्छ, न एउटा चाहिँ नि हामीले सञ्चार क्षेत्रप्रति नेपाली समाजमा अथवा संसारभरि जुन रेस्पेक्ट छ, जुन सम्मान छ, त्यसरी प्रवेश गर्दाखेरि त्यो सम्मानमा पनि आँच पुर्याउँछ। त्यो कारणले गर्दाखेरि त्यो अवस्था होइन। र अर्को कुरा, कुनै पनि व्यक्ति गिरफ्तार गर्दाखेरि त्यो व्यक्तिलाई गिरफ्तार गर्नु पूर्व त्यो व्यक्ति सहजै नियन्त्रणमा आउने अवस्था हो कि आफै चाहिँ नि नियन्त्रणमा जाने अवस्था हो कि अथवा हात हतियारसहित प्रहरीको मुकाबिला गर्ने अवस्था हो, त्यो कुराको आकलनै नगरिकन प्रहरीले त्यसरी प्रवेश गर्नु उचित छैन र पत्रकार महासङ्घले यो विषयमा औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेको।
जस्तै पत्रकार महासङ्घले धारणा सार्वजनिक गर्यो, शाखाले धारणा सार्वजनिक गर्यो र सञ्चार जगतसँग सम्बद्ध संस्थाहरूले पनि धारणा सार्वजनिक गरे। यति हुँदै गर्दा पनि एउटा कुनै पनि यो विषय सञ्चार गृहमा यसरी प्रहरीले बिना जानकारी कार्यालयमा प्रवेश गरेर एउटा पत्रकारलाई नियन्त्रणमा लिएको विषयलाई लिएर यसरी कुनै पनि एउटा राजनीतिक दलहरूले होला, भले यसलाई राजनीतिक दलको मिसियो भन्ने भन्लान्, तर राजनीतिक दलले पनि यसरी सञ्चार गृहमा प्रवेश गर्न मिल्दैन भनेर आफ्नो संसदमा पनि यो विषय नउठाउँदा यसले नजिर स्थापित गर्छ कि भोलिका दिनमा यस्तै अर्को गृहलाई, सञ्चार गृहलाई पर्दाखेरि यसरी राजनीतिक दल पनि नबोलिदिने हो कि भन्ने डर पनि छ नि, होइन र?
अब संसद जनताको मुद्दाहरू छलफल गर्ने थलो हो, त्यो भनेको सञ्चार क्षेत्रको मुद्दाहरूको छलफल गर्ने थलो पनि संसद हो। र म यही कार्यक्रम मार्फत सांसद, मान्य सांसदहरूलाई म ध्यान आकर्षण पनि गराउन चाहन्छु, यो विषय कम्तीमा संसदको रेकर्डमा चाहिँ नि आओस्। कुन हिसाबमा उठाउनु पर्थ्यो, कति हिसाबमा उठाउनु पर्थ्यो त्यो उहाँहरूले मूल्याङ्कन गर्ने विषय हो।
त्यो फरक पाटो हो।
तर यो विषय संसदको नोटिसमा हुनुपर्छ। यस्ता घटनाहरू दोहोरिनु हुँदैन। सञ्चार क्षेत्रलाई जसरी हलुका ढङ्गबाट प्रहरीको एक दुईजना अधिकारीको निर्णयका आधारमा त्यो व्यवहार गरिन्छ, त्यो कुरालाई चाहिँ नि हामीले नजिरका रूपमा मान्यता दिनु हुँदैन। हामी त्यसको खण्डन गर्नुपर्छ, हामी त्यसको प्रतिवाद गर्नुपर्छ र हामी त्यसलाई चाहिँ नि स्वीकार गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो आग्रह छ तपाईँ मार्फत यो संसदको नोटिसमा आओस् र आइन्दा सञ्चार क्षेत्रमा प्रवेश गर्दाका संवेदनशीलताहरूमाथिको सम्मान गरियोस् र एउटा सञ्चार क्षेत्र प्रहरीले कसैलाई पनि पक्राउ गर्दा एउटा व्यक्तिको घरमा प्रवेश गर्दा त केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ भने एउटा 24 घन्टा निरन्तर प्रसारण हुने प्रसारण संस्था, त्यसमाथि टेलिभिजन जस्तो अझ संवेदनशील प्रसारण संस्थामा त्यो शैली प्रकट गर्ने त्यो हुनै एकदमै गलत छ र नेपाल प्रहरीले पनि अथवा गृह प्रशासनले पनि यसमा एउटा रियलाइज गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उहाँहरूले कम्तीमा पनि यसको जवाफ दिनुपर्छ। हामीले त्यो त्यसरी प्रवेश गर्न कि अन्जानवश हामी प्रवेश गऱ्यौँ हामी अथवा खटाइएका व्यक्तिहरूबाट चाहिँ नि त्यो
त्यो त एउटा व्यक्तिले आफू अनुसन्धानमा सहयोग गर्छु भन्ने भनिरहँदाखेरि यसरी गर्नु त आफैमा गलत पनि हो।
हो, त्यो प्रक्रिया प्रहरीले त्यो अपनाएको प्रक्रिया सही छैन।
जस्तै यो भन्दै गर्दा धेरैले जुन तरिकाको दलहरू यस विषयमा, सञ्चार गृहको विषयमा, अन्य विषय उनीहरूले कसरी उठाउँछन् फरक पाटो हो। यो विषयलाई जुन तपाईँले भने जस्तै रेकर्डमा राख्नको लागि भए पनि जुन तरिकाको ध्यानाकर्षण गराउनु पर्ने थियो त्यो नगराउँदा कतै यो जुन तरिकाको विधेयकहरू आउँदैछ यो विधेयकमा मौन ढङ्गले चाहिँ यसको सहमति स्वीकृतिका कारणले गर्दाखेरि यस किसिमको मौनता देखिएको हो भन्ने पनि उठेको छ। यसमा यहाँको धारणा के छ?
प्रदीपजी, आज एउटा कुरा के भनौँ भने नि, नेपालमा सञ्चार कानुनहरूका विषयमा सार्वजनिक रूपमा पक्ष विपक्ष हुन्छ, संसदमा पनि पक्ष विपक्ष छ, तर सञ्चार क्षेत्रलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा करिब करिब राष्ट्रिय सहमति छ। उहाँहरू बाहिर जे भने पनि कोही अलिकति छुट दिनुपर्छ भन्ने होला, कोही चाहिँ नि बढी निमट्नुपर्छ, तर सञ्चार क्षेत्रलाई यसको दायरालाई सीमित गराउनुपर्छ भन्ने कुरामा नेपालका राजनीतिक दल, प्रहरी प्रशासन, यसको ब्युरोक्रेसी र एक प्रकारले भन्यो भने न्याय क्षेत्र समेत सञ्चार क्षेत्रलाई साँगुराउनुपर्छ, यिनीहरूको स्वतन्त्रतालाई कमजोर बनाउनुपर्छ भन्ने कुरामा बाहिरी रूपमा मुख नखोले पनि भित्र मन पेटमा सञ्चार क्षेत्रलाई सङ्कुचित बनाउनुपर्छ भन्ने नेपालका मत सबै अधिकांश क्षेत्रको छ। त्यसको पछाडि कारण के हुनसक्छ भने एउटा कुरा सञ्चार क्षेत्रले गरेको कर्मका कारणले उहाँहरूलाई पोलेको छ, उहाँहरूलाई बिजाएको छ, उहाँहरूले सहन गर्न सक्नुभएको छैन। किनभने सञ्चार क्षेत्रले कुनै पनि नेतालाई यो हुनसक्छ सञ्चार क्षेत्र माध्यम कुनैले कसैलाई नजिक र टाढा गर्ला, तर समग्र सञ्चार क्षेत्रले कुनै पनि गलत क्रियाकलापको, गलत व्यक्तिको, गलत चाहिँ नि कामका चाहिँ नि पक्ष पोषण गर्दैन। एउटाले नदेखा जस्तो गर्यो भने अर्को सञ्चार माध्यमले त्यसलाई पक्रिन्छ। त्यो कारणले गर्दाखेरि सञ्चार माध्यमले गरेको कामबाट उहाँहरू त्रसित हुनुहुन्छ, आफ्ना कुराहरू बाहिर नआओस् भन्ने चाहिँ नेपालमा धेरैजसो नीति निर्माण तहका मान्छे व्यक्तिहरूमा त्यो मनोविज्ञान देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि कतिपय यस्ता संवेदनशील विषयहरूमा ध्यान नपुर्याउने अथवा ध्यान पुगे पनि त्यसलाई चाहिँ नि इग्नोर गर्ने, होइन, आफ्नो ध्यान आकर्षण नभए जस्तो गर्ने अवस्था जस्तो देखिन्छ।
नबोलिदिने,
त्यसले फेरि अन्ततोगतो नेपालको लोकतन्त्र हामीले जुन खुला अभ्यास गरिरहेछौँ, त्यो हामीले गरिरहेका अभ्यास, हामीले उपभोग गरिरहेका स्वतन्त्रतामाथि नै त्यसले चाहिँ हनन पुर्याउँछ।
प्रहार गरे जत्तिकै
यो अहिले जुन प्राप्त भएको स्वतन्त्रता छ, त्यो स्वतन्त्रता भनेको कुनै राजनीतिक दल एक्लैले हासिल गरेको स्वतन्त्रता होइन। त्यहाँ सञ्चार क्षेत्रको पनि सहभाग उत्तिकै भूमिका छ, हिस्सेदारी छ, त्यहाँ पेसाकर्मीहरूको पनि उत्तिकै हिस्सेदारी छ, विद्यार्थीहरूको पनि उत्तिकै हिस्सेदारी छ।
उत्तिकै भूमिका छ।
अहिले आएर कस्तो भयो भने राजनीतिक दलहरूलाई के लाग्न थाल्यो भने यो हामीले मात्रै लिएर आएको परिवर्तन हो भने। तर एउटा कुरा म के स्पष्ट गर्न चाहन्छु भने राज्य सञ्चालन फेरि राजनीतिक दलहरूले नै गर्छन्, उहाँहरूले नै हो मुलुकको नेतृत्व गर्ने। तर मुलुकको नेतृत्व गरिरहँदा आफ्ना सहयात्रीहरूलाई पनि उहाँहरूले बिर्सन थाल्नुभयो कि भन्ने चिन्ता चाहिँ देखिन्छ।
जस्तै यो भन्दै गर्दा अलिकति चितवनतर्फको कुरा गरौँ। चितवनतर्फ जहाँ सञ्चारकर्मी रवि लामिछाने, युवराज कडेल अहिले न्यायिक हिरासतमा छन्। पटक पटक म्याद थपेको म्याद भोलि उहाँहरूलाई अदालत उपस्थित गराइँदैछ। के हुन्छ भोलि त निष्कर्ष आउला। त्यहाँ पत्रकार महासङ्घको टोली आज जाँदैछ।
त्यो जाँदै गर्दा एउटा पत्रकार महासङ्घको टोलीले त्यहाँको रहरमा रहेर यी विषय जुन तरिकाको सञ्चार गृहमा भएका विषयहरू छन्, किनभने टोली त उतैबाट आएको टोली थियो हैन, उनीहरूको एउटा त्यतिसँगको पनि एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यता ख्याल नगर्नेदेखि लिएर महासङ्घ त्यहाँ पुगेर चितवनमा पुगेर के के गर्दैछ आज
अब मुख्यतः सञ्चार गृहमा प्रहरीले गरेको व्यवहारका बारेमा पत्रकार महासङ्घले जुन धारणा सार्वजनिक गर्यो त्यही धारणाकै परिधिमा रहेर ध्यानाकर्षण गराउने, छलफल गराउने त्यो कुरामा कुनै ऊ छैन, त्यो हाम्रो योजनाभित्रकै कुरा हो।
धारणा साबित गर्छ।
जहाँसम्म गिरफ्तारीको कुरा छ, जहाँसम्म यो अनुसन्धानको विषय छ, हाम्रो भनाइ यसमा के हो भने प्रहरीले सत्य तथ्य छानबिन गर्नु पर्यो, निष्पक्ष भएर, दबाब कहीँबाट पनि नआइकन दबाब रहित ढङ्गबाट छानबिन गरोस्, दोषी देखिएकालाई कारवाहीको दायरामा ल्याओस् र निर्दोष कोही छ भने फेरि कारवाहीको भागी हुनुपर्ने अवस्था पनि सिर्जना नहोस् र निर्दोषिताको एउटा प्रष्ट तस्बिर चाहिँ नि बाहिर आओस्। यो कुरामा हामी माग गरिरहेका छौँ। तर प्रहरीले गर्ने, हामी यो माग गरिरहँदा प्रहरीले गरिरहेका काम कारवाहीहरू कति निष्पक्ष छन् कि छैनन् भन्नेको तर्फ पनि हाम्रो ध्यान उत्तिकै जान जरुरी छ। त्यो कुरामा पनि हामी ध्यान दिन्छौँ। प्रहरीले गरेका छानबिनहरूमा अझ आज विशेष गरेर हिरासतमा गरिने व्यवहारहरू कस्ता छन्, कुन किसिमबाट राखिएको छ, त्यो कुरा स्वाभाविक रूपमा पत्रकार महासङ्घको चासोको विषय हुन्छ। किनभने कुनै पनि पत्रकारलाई अभियोग लाग्नु त्यति ठुलो कुरा होइन, अभियोग प्रमाणित हुनु ठुलो कुरा हो। अभियोग लाग्नु जो कसैलाई पनि अभियोग लाग्न सक्छ, अभियोग लाग्दैमा कोही चाहिँ नि दोषी हुँदैन, तर दोषीलाई नउम्किने र निर्दोषलाई फसाउने काम नहोस् भन्ने एउटा निष्पक्ष ढङ्गको एउटा लाइन चाहिँ पत्रकार महासङ्घको छ। हामी त्यही परिधिभित्रमा रहेर छलफल गर्छौँ र यहाँले भने जस्तो सञ्चार गृहमाथिको प्रवेशको विषयमा पनि त्यहाँका प्रहरी प्रमुखलाई म ध्यान आकर्षण गराउँछु।
पत्रकार रवि लामिछाने युवराज कँडेलको नियन्त्रणको विषयलाई लिएर जुन तरिकाको सामाजिक सञ्जालमा पक्ष विपक्षका कुराहरू भएका छन्, कतै यसले कतै त्यहाँ चाहिँ एउटा पत्रकारहरूको पनि बाहुल्यता पक्ष र विपक्षमै देखिएको छ। यो भन्दै गर्दाखेरि चाहिँ हामी जुन तरिकाको एउटा पत्रकारलाई यसरी नियन्त्रणमा लिने विषयमा एउटा पत्रकार महासङ्घ छ, तर एउटा सबै पत्रकारहरू पनि एक ठाउँमा उभिनुपर्ने समयमा यसरी पक्ष विपक्षमा लाग्नु, होला यो पक्ष विपक्षमा लाग्नै पर्छ भन्ने पनि छैन, नलाग्नुपर्छ भन्ने पनि छैन, तर यो एक हुनुपर्ने ठाउँमा जुन तरिका विभाजन देखिएको छ नि, यो कतै हामी पत्रकारहरू बिचको सम्बन्ध अथवा हामी पत्रकारहरू बिचको गर्ने कार्यशैलीमाथि पनि केही न केही कतैप्रति शङ्का उपजा हुन पनि हुनसक्छ नि, होइन र?
अब पत्रकार महासङ्घको निष्कर्ष के हो भने मैले अहिले पनि भने, म फेरि दोहोऱ्याउँछु, कोही व्यक्ति निर्दोष छ भने उसले दोषी बनेर एउटा सजाय पाउने अवस्थाको सिर्जना नहोस्। यदि कोही व्यक्तिको कुनै गलत काममा अथवा यस्ता खालकामा संलग्नता छ भने फेरि उसले पत्रकारिताको नामबाट उन्मुक्ति पनि नपाओस्। म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सबै पत्रकारहरूले मत निर्माण गर्दा पत्रकार महासङ्घको यो निष्कर्षलाई ध्यानमा राख्नलाई म आग्रह गर्न चाहन्छु। किनभने हामीले बनाएको, हामीले पक्ष विपक्ष र हामीले मतहरू आफ्नो अनुकूलका मतहरू निर्माण गऱ्यौँ भने भोलि अनुसन्धान र न्याय प्रणालीलाई पनि यसले कहीँ न कहीँ असर पार्न सक्छ, प्रभाव पार्न सक्छ।
प्रभाव पार्छ,
त्यो कारणले गर्दा हामीले एउटा चाहिँ नि निष्पक्षताको ढङ्गबाटै हामीले यो कुरालाई लिनलाई म अनुरोध गर्न चाहन्छु। र बाँकी सामाजिक सञ्जालमा आएका विषयलाई, सामाजिक सञ्जाल भनेको एउटा खुला फोरम हो, त्यसमा नागरिकहरूले, व्यक्तिहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेर कुनै पनि पक्ष अथवा विपक्ष, तर त्यो मर्यादित हुन चाहिँ जरुरी छ।
लिन पाउँछ,
एउटा चाहिँ नि हाम्रो समाज सुहाउँदो हुनु पनि जरुरी छ, तर त्यो पक्ष विपक्षमा का कोणबाट राख्ने मतलाई हामीले अन्यथा लिन पनि हुँदैन। र सामाजिक सञ्जालमा आएको मत त्यति धेरै यो संस्थागत मत पनि होइन, यो खुद्रा खुद्रा व्यक्ति व्यक्तिका मतहरू आउने कुरा हुन्, होइन, यो कुनै संस्थागत अर्गनाइज एउटा चाहिँ भोइस होइन। त्यो कारणले गर्दाखेरि पत्रकारले चाहिँ अलिकति महासङ्घकै जुन छ यो यसलाई फलो गर्नलाई म अनुरोध गर्छु।
जानु पर्यो। जस्तै यसरी हेर्ने हो भने जस्तै पछिल्लो समय अभियोगकै नाममा पत्रकारहरू नियन्त्रण भइरहेका पनि छन्, होइन? कोही कुनै जिल्लाबाट नियन्त्रणमा भए, कोही कतिबाट जिल्लाबाट नियन्त्रणमा भए। भनेको मतलब पछिल्लो समय यसरी जस्तै अभियोग एउटा पाटो छ, जस्तै उहाँहरूलाई अनुसन्धानको लागि न्यायिक हिरासतमा लाने अथवा उहाँहरूलाई के हो यसमा अनुसन्धान गर्ने फरक पाटो छ। तर यहाँकै नजरमा जुन तरिकाको समाचार लेखेको भरमा अथवा सूचना गरेको भरमा रिसिपी साध्ने काम पनि हुने गरेको छ नि पत्रकारहरूमाथि, नजिरहरू पनि छन्
हामीले ध्यान दिनुपर्ने कुरा त्यही हो। अहिले आम एउटा छलफलको विषय के हुने गरेको छ भने पत्रकारलाई कानुनै नलाग्ने, पत्रकारमाथि छानबिन अथवा प्रश्नै उठाउन नपाउने भन्ने एउटा आम प्रश्न छ। म यसमा के भन्न चाहन्छु भने पत्रकारमाथिको प्रश्न उठाउन पाइन्छ, पत्रकारले गरेका गलत कामको खण्डन गर्न पनि पाइन्छ, अस्वीकार गर्न पनि पाइन्छ।
पाइन्छ,
र कतिपय प्रेस कानुन बाहेक अथवा पत्रकारिता कर्म गरेका आधारमा बाहेक तपाईँको चाहिँ अन्य किसिमका कानुन उल्लङ्घन गरे भने स्वाभाविक रूपमा ती कानुन अनुसार पत्रकारहरूलाई कारवाही पनि हुनुपर्छ। अहिलेको पछिल्लो रविजीमाथिको अनुसन्धान पनि उहाँको चाहिँ नि जुन कि अहिले प्रचलित कानुन अनुसार नै सरकारले एउटा चाहिँ छानबिन गरिरहेछ।
भइरहेको छ,
त्यो कारणले गर्दा पत्रकारलाई कानुन नलाग्ने, पत्रकारले र पछि केही तपाईँले यहाँले इङ्गित गर्नुभएको हामीले एउटा चाहिँ हाम्रो पेसा अलिकति जोखिममा छ, हामीले गरेका कामका कारण अन्य किसिमका दुरुपयोग गरेर कहिलेकाहीँ फसाउने खतरा हुन्छ। त्यो कुरामा भने हामी सचेत हो, त्यो कुरामा हामी सचेत हुनुपर्छ।
लान्छना पनि लाग्ने गरेकै छ।
र अहिले पनि देशैभरि कतिपय अवस्थामा पक्राउ गरिएको छ। हिजै पनि पोखराबाट एकजना साथी पक्राउ पर्नुभएको छ। हामी अनुसार हेरिरहेका छौँ, हामी अध्ययन गरिरहेका छौँ, पत्रकारिता कर्मका कारण पक्राउ गरिएको छ अथवा राजनीतिक संलग्नताको कारणले पक्राउ गरिएको छ भने चाहिँ हामी अध्ययन गर्छौँ। तर धेरैजसो राजनीतिक संलग्नता भएको अनुमानका आधारमा पक्राउ गर्ने, पत्रकार पक्राउ गर्दाखेरि अलि बढी चर्चा पनि हुने, प्रहरी प्रशासनले पनि काम गरेको देखाउन पाउने, त्यो खालको मनोविज्ञानले पनि काम गरेको हो कि भन्ने छ। यी समग्र विषयमा पनि हामी अध्ययन गरिरहेछौँ, बुझिरहेछौँ र आफ्ना धारणाहरू हामीले सार्वजनिक पनि गरिरहेछौँ। कतिपय सन्दर्भमा पत्रकारिताको प्रतिशोध साध्न पनि त्यो दुरुपयोग हुने खतरा पनि हुन्छ, त्यसमा हामी सचेतै हुनुपर्छ।
जस्तै नि तपाईँ महासङ्घको महासचिव पनि हुनुहुन्छ, जसरी एउटा भर्खर भर्खर पत्रकारिताको क्षेत्रमा प्रवेश गर्दै गरेको एउटा व्यक्तिको जुन जोस हुन्छ, उसले त्यो जोसको रूपमा कुनै एउटा समाचार ब्रेकिङ गर्ला, त्यो ब्रेकिङ गरेकै केसमा अथवा त्यो केसमा जसरी अघि भने लान्छना लगाएर कसैलाई गरिन्छ भने त्यो व्यक्तिको एउटा सञ्चारकर्मीको मूल्य मान्यता उसले भोलिका दिनमा सञ्चारकर्म अगाडि बढाउने कि नबढाउने भन्ने गरेको सोच्नुपर्ने अवस्था सिर्जना हुनु भनेको त एउटा सञ्चार क्षेत्रको लागि, सञ्चार जगतको लागि र सिङ्गो विश्वमा जुन तरिकाका प्रेस स्वतन्त्रताको लागि लडिरहेका छन्, यसमा त प्रश्न चिन्ह उठ्छ नि, स्वाभाविक हो,
उठ्छ, निरुत्साहित गर्छ, नयाँ पुस्तालाई पनि यसले निरुत्साहित गर्छ, हतोत्साहित पनि यसले बनाउँछ होइन। तर एउटा कुरा के हो भने अब हामी पत्रकारहरू पनि अब अलिक बढी जिम्मेवारीतर्फ, हामी परिपक्वतर्फ हामी उन्मुख हुनुपर्छ अब हामी, किनभने हामी एउटा आन्दोलनको पृष्ठभूमिबाट पनि आयौँ।
हुनुपर्छ भन्ने देखियो।
आन्दोलनको बेलामा गरिएको पत्रकारिता अलि बढी मिसन पनि थियो होला, अलि बढी डिजाइनमा पनि गरियो होला होइन, त्यो विभिन्न चरणहरू छन्। तर अब हामी राजनीतिक एजेन्डाहरू करिब करिब समाप्त भइसकेको अवस्थामा अब नेपालको सञ्चार क्षेत्र परिपक्वतातर्फ जिम्मेवार छैन भन्न मैले खोजेँ होइन, अझ बढी उच्च जिम्मेवारी र एउटा परिपक्वता देखाउनेतर्फ अब हामी अगाडि बढ्न जरुरी छ। हामीले नयाँ पुस्तालाई पनि धेरै कुराको ज्ञान सिप सिकाएर परिपक्व पत्रकारितातर्फ प्रेरित गर्न जरुरी छ। त्यसका लागि राज्यको तर्फबाट पनि सहयोग हुनु पर्यो। नियतवश नगरिएका गल्तीहरूमा त्यसलाई यो कसरी चाहिँ नि व्यवस्थित गर्ने भन्ने बारेमा एउटा विधि पनि तय गर्नु पर्यो। कानुनकै डन्डा मात्रै चलाएर पनि कुनै क्षेत्रको विकास, सबै क्षेत्रका विकास हुन्छ भन्ने मलाई लाग्दैन होइन। त्यो कारणले गर्दाखेरि अहिले कतिपय आएका कानुनहरूले नयाँ पुस्तालाई आउन निरुत्साहित चाहिँ गरेको छ। प्रेस लहरू कतिपय आएका छन्, ती प्रेस कानुनहरूले पत्रकारलाई, अहिलेकै पत्रकारलाई पनि हतोत्साहित बनाएका छन् भने नयाँ पुस्ताको लागि त यसले धेरै नै डिस्करेज नै गर्छ भन्ने लाग्छ मलाई।
भनेपछि हामी महासङ्घले आफ्नो तर्फबाट सरकारलाई पटक पटक ध्यान आकर्षण गरेको, जस्तै मिडिया काउन्सिल विधेयकको विषयमा प्रश्न उठाएको हो, सम्बद्ध संस्थाहरूको धारणा के छ यसमा भनेर पनि हामीले सोधेकै हौँ। यो भन्दै गर्दा राज्य संयन्त्र चाहिँ जुन अगाडि हामीले भने जस्तै हामीप्रति उनीहरूको चाहिँ जुन तरिकाको कस्नै पर्छ, यिनीहरूलाई न्याक्नै पर्छ है भन्ने खालको जुन तरिकाको स्वभाव देखिएको छ, यसले गर्दा राजनीतिक दललाई पनि असर पर्छ नि, भोलिको दिन सरकारलाई पनि असर पर्छ नि। यसले त हामी मात्रै पत्रकारलाई मात्र असर गर्ने त होइन नि, होइन र?
अब एउटा लोकतान्त्रिक सरकारले भएका स्वतन्त्रताहरूलाई हरण गर्ने किसिमको गतिविधि गर्दा उसको राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि गम्भीर प्रश्न उठ्छ है।
प्रश्न उठ्छ।
त्यो फेस गर्न सरकारलाई सजिलो छैन। र अर्को कुरा, सञ्चार माध्यमको आलोचना व्यक्तिगत लान्छनालाई त बसेर छलफल गर्न सकिन्छ, त्यसका विधि प्रक्रिया पनि हुन्छ, तर सैद्धान्तिक रूपमा गरिएका आलोचनाबाट तर्सिने किसिमको प्रवृत्ति राजनीतिक दल, सरकार, नेता अथवा अन्य पक्ष जिम्मेवार जो जनताप्रति उत्तरदायी छन् ती कुनै पनि पक्षले ती कुराहरू गर्नु हुँदैन भन्ने लाग्छ। तर ती कुराहरूका कारण नै उहाँहरू अहिले यति बेला यो कसिलो कानुन, कडा खालका कानुनहरूको निर्माणमा उहाँहरू अग्रसर हुनुभएको छ। म त यति भन्छु, नीति निर्माण तहका मान्छेहरू प्रेस कानुन बनाइरहनु भएको छ, तर उहाँहरूलाई चाहिँ आपत्ति सामाजिक सञ्जालमा आएको कुराप्रति छ। सामाजिक सञ्जाल र मिडिया बीचको अन्तर समेत राम्रोसँग नकेलाइकन सञ्चार क्षेत्रलाई कमजोर बनाउने किसिमका कानुनहरू आएको छ। म यहाँ आज यो अवसरमै एउटा कुरा के गरौँ भने आम सञ्चार ऐन सरकारले ल्याउँदैछ। आम सञ्चार ऐन मैले बुझेसम्म, मैले थाहा पाएसम्म जुन तरिकाको आउँदैछ त्यो संसदमा टेबल हुने बित्तिकै नेपालका पत्रकारहरू फेरि एकचोटि सडकमा नउत्रिकन कुनै पनि उपाय नभएको खालको आम सञ्चार ऐन आउँदैछ। 15 वर्षसम्म जेल हाल्ने कानुन आउँदैछ अब है। त्यो कारणले गर्दाखेरि म औपचारिक अनौपचारिक रूपमा मैले सरकारका जिम्मेवार व्यक्तिसँग पनि कुरा गर्दा ल्याउने नै हो, तपाईँहरू विरोध गर्नुहोस्, तपाईँहरूले हामीलाई चाहिँ नि विरोधका माध्यमबाट गलाउन सक्नुभयो भने छलफल गरौँला, नत्र भने कानुन ल्याउँछौँ भन्नुहुन्छ। भनेको त यो अब अझ झन् डरलाग्दा दिनहरू, अझ डरलाग्दा कानुनहरू ल्याएर नेपालको प्रेसलाई असाध्यै यो नेपालको प्रेस जुन किसिमबाट छोटो समयमा जुन विकास भयो त्यही छोटै समयमा यसको चाहिँ नि विनाश हुने किसिमका कानुनहरू आउने खतरा मैले देखिरहेको छु।
जस्तै हामीसँग समय अत्यन्त कम छ, मैले यो भन्दै गर्दा जोडेँ तपाईँको विषय, राज्य कुनै पनि आफ्नो विधेयक ल्याउनको लागि यसरी तदारुकताका साथ लागेको छ। यसरी सञ्चार गृहमा आएर एउटा प्रहरीले बिना जानकारी कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानको लागि भनेर लिएर जान्छ। अनुसन्धानका क्रममा एउटा पत्रकारले हिरासतमा रहिरहँदाखेरि आफू असुरक्षित भएको महसुस गर्दैछु भनेर भन्छ, तर यस विषयमा न कुनै मुलुकको एउटा ठुलो निकायले यस विषयमा कुनै आफ्नो धारणा दिन्छ अथवा पत्रकारहरूको लागि हकहितको लागि हामी लडेका छौँ, सञ्चार गृहमा यो भएको कुरा गलत हो भन्छ। भनेपछि राज्यको कतिसम्मको सोच अहिलेको अवस्थामा मिडिया पत्रकारहरूमा देखिएको छ भन्ने कुरा छरपष्ट भयो नि।
हो। अब के छ यसमा भने नि, मुलुकको पुनर्संरचनासँगै सञ्चार क्षेत्रको पनि पुनर्संरचना गर्नुपर्छ, कानुनहरू निर्माण गर्नुपर्छ भन्ने माग हाम्रो पनि हो। कानुन लिएर आएकोमा आपत्ति होइन, तर कानुनका कन्टेन्टहरूप्रति हाम्रो असहमति हो। त्यो विधि सम्मत हुनु पर्यो, संविधान सम्मत हुनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य र मान्यता, प्रचलित मूल्य र मान्यता अनुसार हुनु पर्यो। र हामीले अभ्यास गर्दै आएको लामो समयको पत्रकारिता जुन अभ्यास गऱ्यौँ त्यसलाई पनि सम्बोधन हुनु पर्यो। तर अहिले मलाई लाग्छ धेरै मूल्य र मान्यताहरू भत्काएर कानुनहरू ल्याइँदैछ। पुनर्संरचनाका नाममा, कानुन निर्माणका नाममा जुन निस्तेज गर्ने, सङ्कुचन गर्ने र म त भन्छु एक प्रकारले स्वतन्त्र पत्रकारिता, व्यावसायिक पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गरेर एउटा व्यावसायिक पत्रकारितालाई नै धराशायी पार्ने किसिमबाट जुन कानुनहरू आएको छ। अब हामी कठोर सङ्घर्ष, हामी सङ्घर्षमै छौँ अहिले पनि होइन, सङ्घर्ष गरि नै रहेछौँ। तर नेपालका पत्रकारहरू अब अत्यन्तै एकताबद्ध भएर, गम्भीर भएर आफ्ना अधिकार र स्वतन्त्रताका लागि नलड्ने हो भने मलाई लाग्छ नेपालमा प्रेस स्वतन्त्रता अथवा प्रेसको विकास त होला, पत्रकारिता होला, तर नियन्त्रित पत्रकारिता हुन्छ, यो आलोचनात्मक चेतना सुन्ने पत्रकारिता हुन्छ। यसले गर्दाखेरि चाहिँ नि यो पत्रकारिताको खोर्सानी पिरो भएन भने त्यसको अर्थ हुँदैन भने जस्तो प्रेस आलोचनात्मक भएन, क्रिटिकल भएन भने यसको कुनै अर्थ हुँदैन। त्यो एउटा आलोचनात्मक क्रिटिकल हुने जुन यसको गुण छ, चरित्र छ, विशिष्टता छ, त्यो माथि चाहिँ आक्रमण भइरहेको छ।
हामी यहाँ पूर्ण प्रेस स्वतन्त्रताको कुरा गरिरहन्छौँ, सरकार पनि त्यो भनिरहन्छ र अन्तर्राष्ट्रिय हिसाबमा हेर्दाखेरि यहाँ त्योभन्दा धेरै हामीले स्वतन्त्रता दिएको छौँ भन्छ। यो तरिकाले हेर्दाखेरि त विश्वको नजरमा पनि जुन तरिकाको अहिले भइरहेको विधेयकको विषयहरू छ, पत्रकारमाथिको यसरी छ, यसले गर्दा कतै न कतै सरकारमा त पर्छ, यसले त असर गर्छ नि, हामी अगाडि पनि यसमा छलफल गऱ्यौँ। तर यो विषयमा हामी पत्रकारको भनाइ यदि सुन्न चाहेन भने हामी सडकमा उत्रिनु बाहेक अर्को विकल्प छैन।
छैन।
तर यो विधेयकलाई लिएर जुन तरिकाको अगाडि पनि म्यानिपुलेसन गर्ने काम भएको छ, पत्रकारहरूलाई नै धेरैलाई यसको पक्षमा वकालत गर्न पनि लगाइएको छ, यसले गर्दा पत्रकारहरूमा पनि यस किसिमको धारणा राज्यबाट बनाइदिनुले कतै न कतै फेरि
अब राज्यले कहिलेकाहीँ यस्ता खालका कामहरू गर्छ। म एउटा आग्रह गर्छु, यो निरङ्कुश एउटा चाहिँ नि बन्द सोसाइटीको सरकारले गर्ने काम कम्तीमा यस्तो लोकतान्त्रिक सरकारले गर्नु हुँदैन। फुटाउने, जुदाउने, ग्रुपिजम गर्ने जुन किसिमको भएको छ, म त्यो कुरा कुनै त्यसलाई अप्ठ्यारो छैन, भएको छ।
त्यो त भएको छ नि फेरि।
तर पत्रकार महासङ्घ एउटा 65 वर्ष इतिहास बोकेको संस्था त्यति सजिलै यसमा चाहिँ आँच आउने, यसलाई कमजोर बनाउने र आफ्नो स्वार्थ पुरा गर्छु भन्ने सोच नराख्न म आग्रह गर्छु। यो बलियो, मजबुत, परिपक्व एउटा चाहिँ नि आधा शताब्दीभन्दा लामो नेपालमा राजनीतिक दलको इतिहास जति छ, पत्रकार महासङ्घको करिब करिब त्यही नै इतिहास छ। त्यो नेपालका राजनीतिक दलहरू सरको चाहिँ नि उमेर भएको संस्था, यसलाई त्यति सजिलै सत्ताको राप र तापबाट यसलाई विचलित बनाउने, कमजोर बनाउने भन्ने कुरा कल्पना गर्न सकिँदैन।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट। आज उहाँको सँगको संवाद पत्रकार सञ्चार गृहमा प्रहरीको बिना अनुमतिको प्रवेश र सँगसँगै एउटा पत्रकारलाई बलियो बनाउन राज्य किन चुकिरहेको छ, यस विषयमा छलफल गर्यौँ। आजको 6 प्रश्न यति नै। हामी फरक व्यक्ति, पात्र र व्यक्तित्वसँग पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।